हेलो सबैजनालाई नमस्ते। म चाहिँ आज धेरै दिनमा यसरी फेरि भिडियो लिन गइरहेको छु। हिजो अस्तितिर चाहिँ म अलिक बिजी थिएँ नि त, त्यही भएर भिडियोहरू पनि केही लिन पाएको थिइनँ। घरबाट फेरि कहीँ बाहिर निस्केको थिइनँ नि त। मेरो चाहिँ नानी बिमार भएको थियो नि त, अस्ति आइतबार इक्जाम भयो। इक्जामबाट घर फर्केर आउँदाखेरि चाहिँ ऊ चाहिँ पुरा ज्वरोले साह्रो परिरहेको थियो नि त। अनि म चाहिँ त्यहाँदेखि डाइरेक्ट एकैचोटि उता लगेर ल्याएर अनि इक्जामहरू पनि छुट्यो, कति छुट्यो। अनि आज तल चर्चको काममा पनि सघाउन जान पाएको थिइनँ। अनि आज चाहिँ नानी अलिक जाति पाएको छ, स्कुल पठाएर म चाहिँ तल जाँदैछु।
अनि कि म चाहिँ यहाँ किन आएँ भने यहाँ तल चाहिँ मैले अस्ति जुत्ता छोडिराखेको थिएँ नि त, जुत्ता लगाएँ। जुत्ता त के यो बुट के भन्छ यसलाई, गम बुट होला। यो लगायो भने अलिक सेफ हुन्छ भनेर मैले चाहिँ लगाएँ।
अनि मैले चाहिँ के भन्दै थिएँ भने मेरो चाहिँ नानी बिमार थियो अस्ति आइतबारको दिन सुरु इक्जाम भएको थियो। अनि त्यो दिनै चाहिँ बिहान चाहिँ अलिक तातो तातो भएको थियो, त्यतिकै मैले स्कुल पठाएँ। अब इक्जाम लास्ट इक्जाम हो नि त, त्यही भएर मैले त्यतिकै नानीलाई पठाएँ। अनि चाहिँ ऊ चाहिँ स्कुलबाट आउँदाखेरि चाहिँ पुरा साह्रो परिरहेको थियो कि। अनि चाहिँ मैले ल्याउने बित्तिकै अनि उता हेल्पर्सहरू लगेँ। हेल्पर्सहरू लगेर चाहिँ यो उसको के भएर ज्वरो आएको त्यो पत्तै लागेन कि। अनि खुनहरू निकाल्नु भयो, अनि खुनहरू चेक गर्नुपर्ने भयो, पिसाबहरू चेक गर्नुपर्ने भयो। अनि चाहिँ रात भयो क्या, उताबाट फर्केर आउँदा 9-10 बजिसकेको थियो। अनि चाहिँ आएर त्यत्तिकै अनि भोलिपल्ट पनि त्यत्तिकै मैले अब इक्जामको टाइम छ, अब कसरी छुटाउने त होइन। अनि त्यतिकै मैले दबाईहरू अनि खुवाएर अनि दबाईहरू लगाइदिएर पठाइदिएको थिएँ। तर आउँदाखेरि चाहिँ फेरि त्यस्तै क्या हनन ज्वरो। अनि हिजोको दिन चाहिँ मैले नानीको इक्जाम छुटाइकन अनि उसलाई पठाएको थिइनँ स्कुल। अनि हिजोको इक्जाम चाहिँ उसले आज दिनुपर्ने, खासमा इक्जाम चाहिँ सकिसकेको, आज चाहिँ हाइट वेटहरूमा नाप्नुपर्ने दिन थियो नि त। तर आज भोलिको इक्जाम चाहिँ उसले आज दिनुपर्ने हुन्छ। अनि आज चाहिँ अलिक जाति भएको छ नानी पनि। अनि म पनि तल चर्चको काममा सघाउनु जाँदैछु। धेरै भएको थियो, यतापट्टिको साइडको अस्ति कम्प्लिट भयो भनेर मैले भिडियो लगाएको थिएँ। त्यसको अर्को उतापट्टिको साइडमा पनि सुरु भइसक्यो कि अहिले सुरु भएको कति दिन भयो, सायद 4-5 दिन भयो होला। म चाहिँ अस्ति 2-3 दिन, 2 दिन कि कति दिन गएँ, त्यहाँदेखि चाहिँ गएकै छुइनँ कि। अनि आज चाहिँ म जाँदैछु तल। उतापट्टिको साइडको चाहिँ स्टार्ट भएर पनि धेरै माथिसम्म पुगिसक्यो। म त्यो सबै देखाउनेछु तपाईँहरूलाई। मेरो भिडियोहरू चाहिँ अब सबैजनाले हेरिदिनु होला, नछुटाइदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। के कस्तो लाग्छ। अब म तल जान्छु होइन। अनि यो बेला चाहिँ के हो भने यो 2 PM को बेला के, अरू बेला सधैँ हामीले चाहिँ करेन्टहरू बेच्नु भनेर राख्थ्यौँ नि त दोकानमा। अनि अस्तिको दिन चाहिँ करेन्टको चाहिँ उयो सकिएछ नि त, करेन्ट चाहिँ सकिएछ। अनि 2 PM चाहिँ आमाले राख्नुभएको रहेछ कि दोकानमा। अनि त्यो एक पोका यत्रो ठुलो, अब ठुलो एक पोका राख्दाखेरि चाहिँ एउटा पर्दो रहेछ कि। अनि दुईवटा राख्नुभएको छ, दुईवटा। अनि दुईवटा नातिहरूलाई, एउटा तल जोही नातिलाई अनि एउटा चाहिँ यहाँ एड्रिनलाई भनेर यो एउटा चाहिँ पठाइदिनु भएको छ। मैले यो लिएर जाँदैछु तल। हुन्छ, म देखाउँछु, म तपाईँहरूलाई सबै देखाउँदै जान्छु।
आशाले चाहिँ दुई टाइम खाएको होइन, दुई हम्बर। तर कस्तो खतरा। ला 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 ला, किन तर कुट्नु भएको त्यो चाहिँ थाहा भएन है, किन कुट्नु भएको बिचरा। आशा मादलै भयो त तिमी त।
आशा नाबालकलाई
कस्तो अलक्षिण अलक्षिण टाइपको भेला, कस्तो अलक्षिण अलक्षिण टाइपको भेला।
ला ला ला, हैट टेरिका, लु म तल जान्छु, मार्छ हौ मलाई।
आज चाहिँ यस्तो पाक्दैछ है, यस्तो पाक्दैछ है आज।
ओहो, यो चाहिँ रातो रातो फराक फराक
भान्सेको पनि यसो अनुहार देखाउनु है, सधैँ मिठो मिठो खुवाउने मान्छेको अरे।
मिठो हुन्छ।
यसो अनुहार देखाउनु है, सधैँ मिठो मिठो खुवाउने मान्छेको अरे। मान्छेको अरे।
अब नदेखाउनु भन्दा नि म त देखाउँछु हो। यस्तो पाक्दैछ। अब म चाहिँ तल जान्छु।
पाक्दैछ।
यहाँ तल को को हाम्रो चौधर्नी बहिनी चाहिँ आउनु भएको छैन र कतिखेर आउनुहुन्छ हो चौधर्नी बहिनी त होइन।
जय मसी अङ्कल, जय मसी।
जय नानी, जय मसी। गाईहरू हराएर,
गाइसहरू नि बल्ल यहाँ गाइसहरू हेर्नु त
गाईहरू हराएर बिजोग, नानी बिमारी ठिक भएछ, धन्यवाद।
अलिक जाति भयो कि अनि स्कुल पठाइदिएको छु। हिजो स्कुल छुट्टी, आज इक्जाम दिन्छ फेरि हिजोको सट्टामा।
ल राम्रो, ल ल ल आउनु पर्यो।
यता
के हामीले बोल्दैनौँ है,
किन नबोल्ने हौ, कस्तो बोल यहाँ। हेलो हाम्रो जितेन भाइ यस्तो भइसकेछ क्या, यहाँ यति धेरै उठिसक्यो कि आमामा म नानी बिमार भएर अलिक नभ्याएर नआएको, यस्तो धेरै उठाइसक्नु भएछ। कति राम्रो भयो, कति राम्रो देख्दो रहेछ नि। लु होइन, म कति दिन आइनँ हौ,
म हेड मिस्त्रीले लगाएको कस्तो छ?
एकदम राम्रो। ओहो यस्तो भइसक्यो, कति राम्रो देख्दो रहेछ हौ। पहिले के यहाँ यो बाटोनिर चाहिँ कति हिँड्नै गाह्रो हुन्थ्यो कि, यत्रो यत्रो ढुङ्गा हुन्थे। अनि अहिले चाहिँ हेर्नु त कति राम्रो भइरहेछ बाटो पनि। वाउ, अब त गाडी पनि छिर्ने भइसक्यो यहाँनिर। पहिले चाहिँ नभए त मान्छे हिँड्नु पनि कति गाह्रो हुन्थ्यो, यत्रो यत्रो ढुङ्गाहरू गाँठो। ऊ यहाँ माथि त्यो उता माथितिर चाहिँ त्यस्तै छ अहिलेसम्म पनि। अहिले चाहिँ यो चर्चको उयो बनाउने भएर चाहिँ यो सबै पिच भइसक्यो, पिच। चौधर्नी कता गयो?
जय मसी नानी, आज भेट भयो, फेरि आउनुभयो, राम्रै भयो।
जय मसी।
अनि चौधरी त खै कता हिँड्यो
हाम्रो चौधर्नी कता जानुभयो? उता चौधर्नीको उयो सिरपेचहरू त त्यही रहेछ
त्यहीँ छ, तर अब चौधरी भन्नु पनि माया लाग्छ बिचरा। अहिले चिउरा बेच्न कता आज बुधबारे बजारतिर जानुभयो कि?
होला होला। चौधर्नीको यहाँ पुरा चौधर्नीको घर, चौधर्नीको यो श्रीपेच हो कि के हो यो, यहीँ रहेछ बिचरा। कतिखेर आएर यो लगाउने हो। चौधर्नीको घर, चौधर्नीको यो के हो टाउकोमा लाउने हार, ए हार त होइन हौ, थुइया। म भर्खर स्टार्ट हो,
दुईजनाले मसला हेर्दै गर ल, म ढुङ्गा
म पनि आउँछु माथि नै, यहाँ तल छैन अहिले काम। यहाँ माथि हाम्रो गाडी चलाउनु हुँदैछ हाम्रो। के हो कम्प्लिट?
कम्प्लिट गऱ्यो भने
बेलुका गरेँ त
झिङ्गा गर्दैन, गुड मर्निङ।
मैले उयो के मागेँ जस्तो लागेर झिक्न आँटेको थिएँ यहाँदेखि।
के झिङ्गा के छ र?
खानेकुरा छ
ल एकछिन यो रोकौँ ल।
एकदम राम्रो राम्रो हाम्रो लाउरे भाइको, ए लाउरे भाइको भाइ।
देखिरहेको छु नि।
यसो भयो अब ढुङ्गा लग्ने
यस्तो भएछ, यहाँबाट माटो लिएर यहाँ पुर्नु पर्ने छ।
काम गरेको देखाउनु।
यस्तो ल हाउडेमा आएको भएछ। मैले चाहिँ भनेको मेरो होइन, तलको भनेको। अब गरिहाल्यो, यी चारवटा ढुङ्गा बोकेर मर्ने बेला। हाम्रो चौधर्नी बहिनी आउनु भएन। ऊ यहाँ जुत्ता पनि बिचरा, यहाँ जुत्ता अलपत्र परिरहेको रहेछ। ऊ यतापट्टि देखाउ त जुत्ता।
हालेलुया!
माथि काकाले देखाल्नु। उयो तलपट्टि यसो। हाम्रो चाहिँ खाना खाने टाइम भयो, हामी चाहिँ खाना खानको लागि निस्किरहेको छौँ। म देखाउँछु हाम्रो यो चाहिँ मेरो खाना, यो चाहिँ के को मासु कमेन्ट गर्नुहोला।
मासु त मात्रै
अनि यो अचार सब्जी भात।
अनमोल फुपा नुन लाग्यो,
काका खाना खानुहुँदैछ, मामा, हाम्रो जितेन भाइ,
नुन ल्याइदेऊ न।
अनमोल भाइ,
पुरा तातो हुने रहेछ मामा, हातले हुन्छ
चङ्खे चङ्खे तिम्रो सिक्स प्याक त कस्तो भयो मामा? ए काका खाना
एकदम बढिया, बहुत अच्छा।
पकाउने मान्छेलाई केही भन्नु हुन्छ कि?
पकाउने मान्छेलाई धेरै धेरै धन्यवाद। जहिले पनि यो सुँगुर चाहिँ यो बुङ्गुर चाहिँ यो बटुकामा पसिरहोस्, सुँगुर चाहिँ यो बटुकामा पसिरहोस्, यो बुङ्गुर पनि बाँचिरहोस्। बहुत मिठो गरी बनाउनु भएको रहेछ। आयोडिन चाहिँ खानुपर्छ।
हजुर
उहिले हामी मरिमरि हिलेबाट नुन बोक्थ्यौँ, अहिले यहाँ छेउमै आएर नखानु, खानुपर्छ।
खानुपर्छ है।
हजुर, तपाईँ पनि हालिदिउँ?
होइन होइन, म अहिले एकछिनमा लगाइ खान्छु,
ए नभए हालिदिन्छु म त फेरि।
म खाइहाल्छु।
म त के भन्दिनँ, धन्यवाद।
ल अब चाहिँ खाना खाने हो। हामी चाहिँ खाना खान लागेको अब।
अनि आज चाहिँ हामीले के सोच्दैछौँ भने हाम्रो एकजना बहिनी छुट्नुभयो। जुत्ता यहाँ एकातिर होइन, माथि यहाँ माथि लाउनुलाई के भन्छ, क्राउन, त्यो चाहिँ तल बिचरा कस्तो बेवारिसे भएर चाहिँ त्यो दुईटालाई चाहिँ आउनु भएन हाम्रो बहिनी।
त्यो क्राउन।
के हो बहिनीको नाम के पो काका? हाम्रो बहिनीको नाम के पो?
थारू नि तिमाङ नि।
थारुनी कि के पो?
ए एन्जल,
होइन,
ए खोइ कोनी है थाहा भएन।
चौधरी बहिनी आउनु भएन, हामीले सम्झिरहेको छौँ धेरै धेरै। आउनु भएन, सुँगुरको मासु पनि खाइहाल्यो सबै। अब भरेतिर आइपुग्नु भयो भने चाहिँ काकाले नाम बिगार्नु भएको है सुरुमा हो है, काकाले राखिदिनु भएको, हाम्रो मती काकाले राखिदिनु भएको नाम
कस्तो नाम बिगारिदिएको त अनि होइन है? मैले बिगारेको होइन, मैले त प्यारो बोली भनेको, तर तपाईँहरूले बिगारिदिनु भयो।
चौधरी बहिनी। होइन होइन होइन, हामीले नि प्यारै भनेको हो। अब रेस्ट गर्ने अनि एकछिनपछि चाहिँ काममा लाग्नुपर्नेछ।
के भन्ने?
अनि फेरि हामी 2 बजे निस्किन्छौँ।
रेस्ट चाहिँ के गर्ने?
अनि चिसो खानुको लागि चिसो
गर्ने?
चिसो खानुको लागि चिसो। ल ल भयो, ल भयो।
खै हुनु हुँदैन,
के हुनु हुँदैन अरे अनि?
खै हुनु हुँदैन।
तिमीले कति चिसो खान्छौ?
दुई।
ए अनमोलको कि अनमोलको मुखमा नि 2 गिलास चिसो अट्छ, पानी भनेको नि आधी गिलास पनि अट्दैन होला त, चिसो भने चाहिँ 2 गिलास अट्छ।
कता कस्तो छु हौ भाइया,
उसले आ गर्छ कि त्यो आ गर्दाखेरि खनाइदिनुपर्छ नि त माथिदेखि, त्यसरी खाँदाखेरि चाहिँ उसको मुख चाहिँ कहिल्यै भरिँदैन क्या, अचम्म लाग्छ, निल्दैन पनि भरिँदैन पनि, यति धेरै जान्छ उसको मुखमा चाहिँ।
कहाँ कसको कहाँनिर ढलाइ हौ, कहाँको ढलाइ हो यो? भएछ है।
ल अब चाहिँ एकछिन है भिडियो गर अगाडिदेखि
ए होला,
पनि नानाले यहाँ सुँगुरको मासु खुवाएर अब निन्द्रा लाग्दैछ, के गर्नुपर्ने, सुत्नुपर्ने कि के हो? आशा बुनु बिचरा नि आउनुपर्छ। फाइनली गाइस, फाइनली अनमोलको यहाँ गर्लफ्रेन्ड भेटिरहेको छ है। बिचरा यो अनमोलले चाहिँ यो के गरेको, यस्तो यस्तो बनाइराखेको छ है, यस्तो घाउ चोट लगाएर। यो अनमोल चाहिँ पापी भएछ कि यस्तो बनाइराखेको छ यो अनमोलले। अनि ऊ चाहिँ यहाँ तल गएर बसिरहेको छ हौ, भागिरहेछ ऊ चाहिँ बिचरा। यसलाई चाहिँ यस्तो बनाइराखेको छ नि। के गर्नुभएको?
ढुङ्गा टेकेको
किन
काम वालो ठाउँको।
वाल उठाएको? कसले लगिदिनु भएको अनि? ए ल,
मेरो लाग्यो नाति। ल गुड गुड, ल दिनुहोस् त। मेरो नातिले आज धेरै मलाई मद्दत गर्दैछ मेरो नातिले।
काम गरेको?
ल्याउनु ल, हाम्रो जेठा नाति हो। तपाईँ जेठा नाति नि
म त चक्लेट भनेर पाउँछु।
हो र?
चक्लेट भनेर झुकाउने? उता तल पो दिनुपर्छ त। ल झुकाउ त, कसरी झुकाउने?
यहाँ ल ल, मलाई चक्लेट ल्याइदिनु भएको, बुर्नैबाट ल्याउनु भएको हो?
यो त ढुङ्गा हो, ढुङ्गा।
हो यो चाहिँ
यो चाहिँ नि यता नक्लीवाला ढुङ्गा।
नक्लीवाला ढुङ्गा चाहिँ यो हो। ए के
छ नि हाम्रो दुईजना हुनार भाइहरू। यस्तो
चौतारी
यो माटो चाहिँ तल लगेर पुर्नुपर्ने छ।
यहाँ बस्ने ठाउँ पनि देखाउँ।
ए अँ यस्तो पो बनाएछ त। ल यो चाहिँ के हो खासमा, बस्ने ठाउँ?
यो चाहिँ रेस्ट गर्ने ठाउँ हो, बस्न सक्नुहुन्छ।
बसेर
यो मानव निर्मित कृत्रिम सोफा,
माननीय
अति माननीय आदरणीय।
कसको नाममा बनाउनु भयो यो सोफा?
हाम्रो नाम।
यो हामी दुईजनाको नाममा।
क्याप त लाउनु पर्ने रहेछ हौ, साह्रो बुढो पो देख्दो रहेछ कपाल फुलेर।
अन्त
म देखाउँछु ल। आमामा के हो अनि पारा? के हो के हो के हो के हो के हो? आयो मसी जय मसी। ल आज चाहिँ मैले हिजोको भिडियो इन गरेको थिइनँ कि, अनि त्यसबाटै जोडी लानु पर्यो भनेको हिजो कोही आउनु भएन।
विमलाले भ्लग गर्छ भनेर नआएको।
अनि चाहिँ यस्तो खुद्रा खुद्री बेच्ने बहिनी खोइ के अरे चौधर्नी बहिनी, यस्तो जुत्ताहरू हो बिचरा त्यहाँ अलपत्र परिरहेको थियो त्यहाँ माथि। मैले भिडियो लिएको छु, लगाइदिन्छु।
आएको नि म त।
भोजपुरबाट यहाँ क्राउन लगाउनुको लागि, भोजपुरदेखि क्राउन लगाउनुको लागि होइन।
ढुङ्गा बोक्नु है यता।
ल म नि आउँछु।
हेलो गाइज, के भन्नु भन्दिनँ म त।
के भन्ने लु भन। आज चाहिँ नयाँ मान्छे, नयाँ होइन सेकेन्ड टर्म भयो होइन आजसँग।
आज चाहिँ नयाँ मान्छे सेकेन्ड टाइम।
के को पहाड अरे
ढुङ्गाको पहाड।
यो चाहिँ यति धेरै गह्रौँ हुँदो रहेछ कि आमा 120 किलोभन्दा बेसी मान्छेहरूको के के यो उठाउँदाखेरि के के फुस्कियो फुस्कियो होइन।
ए मसला भनिसक एकदम यो हाम्रो।
अनि म चाहिँ घर आइसकेँ काम सकेर। अनि अब चाहिँ नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने छ, नुहाउनु पर्ने छ। अनि चाहिँ फेरि बेलुकाको खाना पकाउने हेनतेन त्यस्तै हो होइन। आजको भिडियो तपाईँले हेरेर कस्तो लाग्छ तपाईँहरूलाई सेयर गरिदिनु होला, कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। सबैजनालाई बाई बाई।